जो माधव नेपाल विदेशी हो, आफै बेतियामा जन्मेको, संविधान सभामा चुनाव हार्दा पनि यो प्रधानमन्त्री भयो, त्यसले विदेशी हस्तक्षेप देख्ने। 101 चोटि होली वाइनमा यो विदेश गयो। नेपाली जनताको कम्फर्टेबल सरकार हो कि भारतको कम्फर्टेबल सरकार? यो लेन्डु दर्जे होइन। एक एकको हिसाब किताब निकाल्नुपर्छ नेपाली जनताले। गिटी बालुवामा यिनले 16 अरब खाएका छन् पैसा, पब्लिकली मैले भने झलनाथ खनालले।
67 सालमा झलनाथ खनालले
जनता गरिब भए नेता यी त सामन्त हुन्, कम्युनिस्टै होइन, कम्युनिस्टका नामका कलङ्क हुन्। यिनीहरूको के ढिकुटी हो सरकारी पैसा? हिजो 72 चाहिँ करोडको साप यसलाई केपी शर्मा ओलीले घुस खुवाएको हो त पैसा। अहिले पनि बिरामी भने त मलाई समर्थन गरिदेऊ, म औषधि गरिदिन्छु। पहिरो जाने कारण के हो भने कम्युनिस्टले आफ्नो गाउँ आफै भत्काउँ योजनालाई
कार्यकर्ताहरूको भर्ती केन्द्र भइरहेछ, सङ्घीयता खिचातानी भइरहेछ।
अहिले सङ्घीय त भर्ती केन्द्र खाने खाने भन्नुहोस् न, तपाईँ हामीहरूले तिरेको करको 83% बजेट इस्यता हात्तीले खान्छन्, 17% मात्रै विकास हुन्छ। गान्धी र माओभन्दा त ठुला दार्शनिक त पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाह नभएका कारण नभएका भए यो देश हुँदैन त। त्यसरी छानबिन गर्दा हामी 12 वर्षको बजेट निकाल्छौँ। पुष्पकमल दाहालका बाट मात्रै हामी 1 वर्षको बजेट निकाल्छौँ। म हिसाबै दिन्छु। बाबुरामले भनेको क्यान्टोनमेन्टको 34 अरब, बाबुरामले भनेको एनसेलको 70 अरब, यिनले राखेका तपाईँको चाहिँ बुढी गण्डकीको 9 अरब, अरू त कति यिनले विदेश भारतबाट यहाँ आउँदाखेरि चाहिँ के हो भने हुन्डीबाट ल्याएको सार्वजनिक भएको छ 5 अरब, यिनका छोराका नाममा दुबईमा राखिएको 21 अरब, यिनकै चाहिँ तपाईँको चाहिँ विप्लवका प्रवक्ता प्रकाण्डले भने सापको खुट्टा त सापैले देखायो होला, उनकै कार्यकर्ता थिए यिनी हिजो।
बुढी गण्डकीको 9 अर्ब। यो सबैको तथ्य र प्रमाणै छ त तपाईँसँग।
चुनाव होस् न, माओवादी र माधव नेपाल ग्रुप त साफै हुन्छ, एउटा पनि जित्दैनन्, एउटा पनि भन्दैछु म।
तर तपाईँहरू पनि जित्नुहुन्न, तपाईँहरूको एजेन्डा पनि स्थापित हुँदैन।
हेर्दै जानुहोस् न, जनताको हेर्नु होइन। 10-12 वर्ष माओवादीलाई भारतले ज्वाइँ जसरी पाल्दा विदेशी हस्तक्षेप भयो भएन। यो मैले अभियोग लगाए होइन, कान्तिपुर पत्रिकाका सम्पादक सुदीप शर्माको लेखेको प्रयोगशाला। यो मेरो 12 बुँदे दिल्ली सम्झौताबाट आएका कुरा चाहिँ भारतले हस्तक्षेप गर्न आँट्यो, हाम्रा जागिर जान आँटे। यो 12 बुँदे असफल भयो भने त हामी जेल जान्छौँ। यी 5 जना प्रधानमन्त्री, 4 जना प्रधान न्यायाधीशले के देखिराखेका छन् भने यो व्यवस्था गयो भने आफू जेल जाने अगाडि जेलको ढोका देखिरहेका छन्।
ज्ञानेन्द्र शाहले चाहिँ तपाईँहरूलाई परिचालन गर्नुभयो भन्ने आरोप छ।
होइन होइन होइन, एकछिनलाई हिजो एकछिनलाई मान्नुहोस् न, होइन हिजो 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 हेर्नुहोस् न, होइन होइन होइन, यो कस्तो छ भने हामी।
यसो हेर्दाखेरि एजेन्डा पनि उहाँकै देखिन्छ, उहाँकै दाना पानीले चाहिँ तपाईँहरू चलिरहनु भएको छ भन्ने सम्मको आरोप लाग्छ। नमस्कार, साझा सरोकारमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, साझा सरोकारमा आज हामी देश बाढी पहिरोले चुर्लुम्मै डुबेको अवस्थामा राजनीतिक तरलता भने कायम नै छ र राजनीतिक खिचातानी पनि कायम नै छ। कसले कसलाई कतिखेर ढाल्ने र त्यो सिंहासनमा आफू पुग्ने भन्ने होडबाजी पनि चलि नै रहेको छ। राजनीतिक अस्थिरता छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपालका लागि नेपाली अभियान पार्टीका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा।
नमस्कार, धन्यवाद
यहाँले नेपालका लागि नेपाली अभियानलाई चाहिँ पार्टीकै रूपमा दर्ता गरिसक्नु भएछ, त्यसका लागि बधाई छ ढिलै भए पनि।
धन्यवाद।
अब तपाईँहरू पार्टीको रूपमा दर्ता त गर्नुभएको छ, अब यदि चुनाव भयो भने चुनावमा पनि सहभागी हुनुहुन्छ होइन त?
अब हामी चुनावमा सहभागी हुन्छौँ, तर अरू दल चाहिँ यो व्यवस्था ठिक, यो व्यवस्था संरक्षण गर्छौँ भनेर चुनावमा जान्छन्। हामी चाहिँ आन्दोलनको रूपमा यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना पार्टी संविधानको विकल्पमा, यो संविधानले यो देश चल्दैन, हामीहरूलाई 2/3 दिनुहोस्, यो 2/3 दिएपछि हामी यो देशमा धर्मनिरपेक्ष पनि हटाउँछौँ, त्यसको ठाउँमा हिन्दू धर्म, बुद्ध धर्म र किराँत धर्म सापेक्ष राष्ट्र बनाउँछौँ।
त्यसो भए तपाईँहरू राज संस्था, हिन्दू धर्म र सङ्घीयता खारेजी को एजेन्डा सहित चाहिँ निर्वाचनमा त्यो एजेन्डा बोकेर चाहिँ तपाईँहरू निर्वाचनमा जानुहुन्छ।
खारेजी र यो संविधान पनि खारेजी, यो संविधान पनि खारेजी, यो अहिले जान्छौँ। अहिलेको एउटा हामीहरूलाई अभियोग लाउने हाम्रोका विरोधीहरू अथवा शुभचिन्तक मान्छेले पनि एउटा के भनिरहेका छन् भने यो संविधान अन्तर्गत चुनाव लड्न गएपछि त यो संविधान यिनीहरूले माने, अब यिनीहरूले राजा पनि छोडे, धर्म पनि छोडे, सङ्घीयता पनि छोडे भन्ने केही मान्छेहरूको आलोचना छ। तर यो सब होइन होइन म भन्छु अब यसको चाहिँ एउटा होइन, यो संविधानमा एउटा होइन, यसमा अलिकति फरक छ कुरो।
होइन, त्यो नै देखियो नि त सिधा हेर्दाखेरि त। यही संविधान अनुसारै भएको निर्वाचन हो, हुने निर्वाचन हो, अब हुने निर्वाचन पनि
यो संविधानको एउटा राम्रो पक्ष चाहिँ के छ भने दुई तिहाई पुगेर त्यहाँ कोही मान्छे गयो, कोही पार्टी गयो भने यो संविधानका ठाउँमा अर्को संविधान लेख्न सक्छ। उत्तर कोरियाको जस्तो एकदलीय व्यवस्था पनि ल्याउन सक्छ, पञ्चायत जस्तो निर्दलीय होइन।
तपाईँहरूले दुई तिहाई ल्याउन सक्नुहुन्छ र?
हिजो कम्युनिस्टलाई दुई तिहाई नेपाली जनताले दिए भने यो देश चाहिन्छ भने किन नदिने? अब अहिले त होइन, जनमत त हेर्नुहोस् न, अब चुनाव गरेपछि थाहा हुन्छ जनमत त।
तपाईँहरूसँग त जनमतै छैन।
एकछिनलाई भन्नुहोस् अब त
घुमी फिरी रुम्जा टारे भने जस्तो यिनै पुरानै पार्टीहरू त अहिले फेरि पनि स्थापित हुने हो नि।
होइन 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 त्यस्तो छैन, होइन त्यस्तो छैन। जनता परिवर्तनको सङ्घारमा चाहिँ
तपाईँहरू त फगत कसैको एजेन्डा बोकेर चाहिँ जाँदै हुनुहुन्छ भन्ने आरोप छ,
होइन होइन, हामी जनताको एजेन्डा बोक्दैछौँ, कसैको एजेन्डा होइन हाम्रो।
कसैबाट परिचालित हुनुहुन्छ।
होइन, हामी यही देशका मान्छे, मैले त 46 सालदेखि यो देशको राष्ट्रहित काम गरेको है। के गिरिजाले महाकाली बेत्ता म कसैले परिचालित भएँ? बारम्बार यो देशमा नागरिकता बेर्ता कसैलाई परिचालित भएँ? एक दर्जन त मैले नागरिकता मुद्दा लडेँ। अस्ति पनि यही केपी शर्मा ओलीले नागरिकता अध्यादेश ल्याउँदाखेरि सर्वोच्च हातबाट रोकेँ। कसले परिचालित गरौँ? हिजो तपाईँको प्रधानमन्त्री, मन्त्री र संसद सदस्यलाई अख्तियारले कारवाही गर्न पाउँदैन भन्ने 48 सालमा ऐन ल्याएको थियो। मैले मुद्दा गरेर 53-6-8 मा प्रधानमन्त्रीदेखि पिउन, वडा अध्यक्षदेखि मुख्य सचिव अख्तियारको दायरामा आउँछन् भन्ने सर्वोच्चको फैसला पछाडि अहिलेको कानुन आयो। कोबाट परिचालित भए? अर्को
सिधा भन्दाखेरि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ तपाईँहरूलाई परिचालन गर्नुभयो भन्ने आरोप छ।
होइन होइन होइन, एकछिनलाई हिजो एकछिनलाई मान्नुहोस् न, होइन हिजो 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 हेर्नुहोस् न, होइन होइन होइन, यो कस्तो छ भने हामी आफ्नो व्यवसाय गरेका मान्छे, हामी व्यवसायमा अब्बल मान्छे हौँ।
यसो हेर्दाखेरि एजेन्डा पनि उहाँकै देखिन्छ, उहाँकै दाना पानीले चाहिँ तपाईँहरू चलिरहनु भएको छ भन्ने सम्मको आरोप लाग्छ तपाईँहरूमाथि।
अब अर्को चाहिँ एउटा मान्नुहोस्, हिजो 47 सालको संविधान हुँदा काङ्ग्रेस र कम्युनिस्टले संवैधानिक राजतन्त्र मानेको थियो। राजा नभइकन हुँदैन भन्थे, के राजा ज्ञानेन्द्रले परिचालित गरे रहेछन् त? हिजो नेपालका एमाले पार्टी संवैधानिक राज संस्था मान्नुपर्छ भनेर उसले विधानमै लेखेको थियो। उनीहरूले बनाएको संविधानमा संवैधानिक राजतन्त्र माने, बारम्बार गएर राजाका अगाडि शपथ खाए, प्रधानमन्त्री पाऊँ भनेर माधव नेपालले राजाका अगाडि तपाईँको दाम राखे र चाहिँ के भने दरखास्त हाले, उनीहरूले परिचालित हुन्। हामीहरूले के भन्यौँ भने यो देशको समस्या के हो?
त्यही भएर त अहिलेसम्म उनीहरूमाथि पनि ट्याग लगाइरहेको छ, त्यो दाम चढाएको विषयदेखि लिएर
होइन, एक देश, यो देशको समस्या के हो एकछिनलाई भनौँ ल। यो देश सिङ्गापुर भइदिएको भए गणतन्त्र आएपछि, के अरे गणतन्त्र आएपछि भयो त सिङ्गापुर। हिजो राजाले त लगेर विदेशमा पैसा राखेका छन् पम्फादेवीले, अब गणतन्त्र ल्याएपछि सब पैसा ल्याएर हामी बाँडिदिन्छौँ भन्ने एक पैसा रहेछ। राजा नभएका कारणले विकास भएन, जम्मै विकास गर्न आँटो राजाले रोकिदिन्छ। राजा त गएका कति भयो? 14 वर्ष भयो, कति भयो विकास? अब धर्मनिरपेक्ष भएपछि जम्मैले खान पाए, जम्मैले रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो, के भयो त? धर्मनिरपेक्षबाट सङ्घीयता भयो। सिङ्गापुर भयो, के भयो त सङ्घीयताले? त्यसैले के हो भने हामी चाहिँ यो देशका एजेन्डा बोकेका छौँ।
कार्यकर्ताहरूको भर्ती केन्द्र भइरहेछ, सङ्घीयता त अझ खिचातानी भइरहेछ,
अहिले सङ्घीयता भर्ती केन्द्र खाने खाने भन्नुहोस् न, तपाईँ हामीहरूले तिरेको करको 83% बजेट इस्यता हात्तीले खान्छन्, 17% मात्रै विकास हुन्छ। हामीहरूले के भन्यौँ, यो सङ्घीयता खारिज गरौँ, 886 संसद खारिज गरौँ, त्यसको ठाउँमा 100देखि 120 राखौँ, अहिले 144 जना मन्त्री छन् त्यो खारिज गरौँ, 10 जना मन्त्री राखौँ। त्यसो गर्दा के हुन्छ, 20% पैसाले हामी सामान्य खर्च पुर्याउँछौँ,
व्यवहार कम हुन्छ।
80% पैसा विकासमा जान्छ, अनि नेपाल विकास हुन्छ। यो के विदेशीको एजेन्डा हो? यो यहाँ गान्धीका पूजा गर्ने र माओका पूजा गर्ने, गान्धीले यो देश बनाइदिएको हो, यो देश एकीकरण गरिदिएको हो, यो देश प्रजातान्त्रिक गरिदिएको हो। गान्धीका पूजा गर्ने मान्छेलाई चाहिँ तपाईँ विदेशी भन्नुहुन्न। यो देशमा माओले एकीकरण गरिदिया देश हो, माओले प्रजातन्त्रीकरण गरिदिया देश हो, माओले जोगाइदिएको, लेनिनले, स्टालिनले, माओले हो। ती चाहिँ हुन् विदेशीका एजेन्ट। किन हामी चाहिँ के भन्छौँ भने नेपालका लागि नेपाली पार्टीले पृथ्वी पथ, पृथ्वीनारायण शाहले उत्पाद चाहिँ भनेका दिव्य उपदेश यो देशका लागि अरू 100 वर्ष सान्दर्भिक छ। उनका परराष्ट्र नीति, उनका आर्थिक नीति, उनका सामाजिक नीति, उनका कानुन नीति। त्यसैले हामीहरूले के भन्यौँ भने गान्धी र माओभन्दा त ठुला दार्शनिक त पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाह नभएका कारण, नभएका भए यो देश हुँदैन त। उनले यो देश एकीकरण गरे भने उनको सम्मान गर्नु परेन। 63 सालमा पृथ्वीनारायण शाहको शालिग तोडेर आन्दोलन गरियो, यी को हुन्? पृथ्वीनारायण शाह नभइदिएका भए, पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएका भए पुष्पकमल दाहालले कुन देशका 17,000 मान्छे मार्थे, कुन देशका क्यान्टोनमेन्टको पैसा खान्थे, कुन देशको वाइट बडीका पैसा खान्थे, कुन देशको एनसेलका पैसा खान्थे? जसले यो देश एकीकरण गरेर नेपाली बनाइदियो तिनको एक दिन छुट्टी दिन सकेनन्। अनि पूजा कसलाई गर्छन् भने माओ र गान्धीका गर्छन्। तपाईँ प्रचण्डका घरमा गएर चाहिँ तपाईँको इन्टरभ्यू लिन जानुहोस्, त्यहाँ गान्धीको फोटो राखेको छ। प्रचण्ड कहाँ घरमा गएर जानुहोस्, त्यहाँ माओका फोटा छन्। पृथ्वीनारायण शाहले एकीकरण गरेका देशमा गान्धी र माओका फोटा राख्ने। त्यसैले हामीहरूले के भन्यो भने हाम्रो आफ्नै मौलिक विचार छ।
होइन, विचार एजेन्डा त छुट्टै छुट्टै हुन्छ होला नि त, त्यही भएर त लोकतन्त्र नि हो।
गोर्कीभन्दा तपाईँको गोर्कीभन्दा देवकोटा कम छन्, भानुभक्त कम छन् भन्नुहोस् त।
अहिले त तपाईँहरूले खोज्नु भएको राज संस्था छैन नि त, त्यसैले त स्वतन्त्रता छ नि।
होइन, अहिले के भन्यो भने हामीले के भयो त राज संस्था चाहिँ तपाईँको गएपछि के भयो त विकास देखाउनुहोस् त। भयो सिङ्गापुर भइदिएको एकछिनलाई मानौँ न, शिक्षा स्वास्थ्य निःशुल्क, सिङ्गापुर, जम्मैलाई रोजगारी, भ्रष्टाचार निर्मूल भइदिएको भए राजा इतिहासमा थिए।
होइन, भन्नेहरूले चाहिँ राजतन्त्र हुँदा चाहिँ के नै उत्पात मच्याएको थियो र भन्छन् नि त।
योभन्दा त राम्रो भएको थियो। एकछिनलाई भन्नुहोस्, राजाले 46 सालमा हामीहरूले, मैले भाषण सुनेको छु, प्रति नेपाली 7,000 ऋण लगायो। अहिले प्रसुति गृहमा जन्मिने बच्चाले जन्मिने बित्तिकै 7,000को ऋणको थैली बोक्छ भन्थे। अहिले कति छ? 54,000। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 37,000 थियो, 37 47 कति पुग्यो? 16-17 हजार। केपी शर्मा ओलीले त पाए। कतिवटा सडक बने, कतिवटा बिजुलीको आयोजना बने, कतिवटा हस्पिटल बने, कतिवटा कलेज बने।
होइन, विकास त भइरहेको छ नि, होइन र भने विभिन्न क्षेत्रमा राजमार्गहरू बनिरहेछन्, पक्की सडक बनिरहेछ, पिच
देखाउनुहोस् त एउटा राजमार्ग ल बना। यति एकछिनलाई कोरोनाको यस्तो महामारीमा यिनीहरूले बनाएको एउटा हस्पिटल देखाइदिनु त मलाई। टिचिङ हस्पिटल कसले बनायो? वीर हस्पिटल कसले बनायो? टेकु हस्पिटल कसले बनायो? जिल्ला हस्पिटल कसले बनायो? पाटन हस्पिटल कसले बनायो?
होइन, त्यसको स्तरोन्नति त भएको छ नि त।
एउटा देखाइदिनु मलाई, एउटा राजमार्ग देखाइदिनुहोस् त। महेन्द्र राजमार्ग जस्तो, प्रचण्ड राजमार्ग, केपी शर्मा ओली राजमार्ग, अनि जहाँ के हो भने शेरबहादुर राजमार्ग बनो। 40वटा उद्योग बेचेर खाए। हामी के भन्छौँ? भ्रष्टाचार बाहेक केही पनि भएन। त्यसैले नेपालका लागि नेपाली पार्टीले एउटा के भनौँ भने
त्यसो भए तपाईँहरूको पार्टी यदि स्थापित भयो भने चाहिँ तपाईँहरू फेरि उद्योग धन्दा कल कारखाना पनि खोल्नुहुन्छ, नयाँ राजमार्ग पनि बनाउनुहुन्छ, विकास पनि गर्नुहुन्छ, जनताको जीवनस्तर पनि माथि उकास्नुहुन्छ, त्यो सबै एजेन्डा छ तपाईँहरूमाथि।
जम्मै जम्मै एक एक हिसाब किताब निकाल्छौँ, जम्मै नयाँ राजमार्ग पनि बनाउँछौँ, त्यति मात्रै गर्दैनौँ हामी। उकास्छौँ। पञ्चायत छ, पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञको सम्पत्ति र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। त्यसरी छानबिन गर्दा हामी 12 वर्षको बजेट निकाल्छौँ। पुष्पकमल दाहालका बाट मात्रै हामी 1 वर्षको बजेट निकाल्छौँ। म हिसाबै दिन्छु। बाबुरामले भनेको क्यान्टोनमेन्टको 34 अरब, बाबुरामले भनेको एनसेलको 70 अरब, यिनले राखेका तपाईँको चाहिँ बुढी गण्डकीको 9 अरब, अरू त कति यिनले विदेश भारतबाट यहाँ आउँदाखेरि चाहिँ के हो भने हुन्डीबाट ल्याएको सार्वजनिक भएको छ 5 अरब, यिनका छोराका नाममा दुबईमा राखिएको 21 अरब, यिनकै चाहिँ तपाईँको चाहिँ विप्लवका प्रवक्ता प्रकाण्डले भने सापको खुट्टा त सापैले देखायो होला, उनकै कार्यकर्ता थिए यिनी हिजो,
बुढी गण्डकीको 9 अर्ब, यो सबैको तथ्य र प्रमाणै छ त तपाईँसँग भने भगाइ त भन्दै हुनुहुन्छ तपाईँहरू,
उनले भनेका छन् हामी नागरिक आयोग बनाउँछौँ।
फगत खुइलाउनलाई मात्रै भन्दै हुनुहुन्छ।
होइन, मैले भने होइन, बाबुरामले भने। पुष्पकमल दाहालले माओवादी उनले महेन्द्रनगरमा गएर भाषण के गरे, मैले तिनवटा कारणले माओवादी छोडेँ। एउटा पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे, त्यो भ्रष्टाचार कति छ? 34 अरब। अर्को भ्रष्टाचार गरे एनसेलमा। अर्को एउटा छोड्नुपर्ने कारण द्वन्द्वमा प्रयोग भएका हतियार म भारतीय आतङ्कवादीलाई बेच्छु, सेनालाई नपक्डी भने, लान दे भने, त्यो कारणले मैले माओवादी छोडेँ भने। अहिलेको योभन्दा अगाडिका मन्त्री टोपबहादुर रायमाझी, तिनले के भने, पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरे, हिसाब राख्ने काम चाहिँ बाबुरामको थियो भने। अहिले विप्लव आए, विप्लवले पनि पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरौँ भने। विप्लवका प्रवक्ता के विश्वकर्मा प्रकाण्ड, खड्गबहादुर विश्वकर्मा प्रकाण्डले सार्वजनिक के भने, पुष्पकमल दाहालका नाममा दुबईमा छोराका नाममा 21 अरब पैसा छ, सरकारले मलाई अधिकार देऊ, म त्यो पैसा ल्याउँछु।
खड्गबहादुर।
म केपी शर्मा ओली भएको भए तुरन्त अधिकार दिन्थेँ, म लिएर आऊ पैसा। जब अधिकार दिँदैन भनेपछि किन केपी शर्मा ओली दिँदैनन् भने अहिले पुष्पकमल दाहाल र केपी शर्मा ओलीको पैसा कमाउनेमा होडबाजी छ। अहिले केपी शर्मा ओलीले पुष्पकमल दाहालको छानबिन गरे भने पुष्पकमल दाहाल आएपछि पनि केपी शर्मा छानबिन गर्छन्?
तैपनि जनताहरू त उनीहरूकै पक्षमा छन्,
छैनन्। गरौँ न अहिले, हेरौँ न त, अहिले हेरौँ न त, हेरौँ न, चुनावमा जाउँ न त।
जनमत त उनीहरू।
उयो भन्नु न तपाईँ एकछिनलाई, होइन एकछिनलाई, बाउजेले 2 माना के अरे 20 पैसा माना घिउ खाएको थिएँ, मेरो हात सुँ भएर सुँगिँदैन।
होइन, तपाईँहरू चुनावमा जानुभयो भने त सत्रङ्गै सुत्ने हो,
हिजो पहिलो संविधान सभाको चुनावमा 2/3 आएको माओवादी अहिले कहाँ छ हेर्नुहोस् त। चुनाव होस् न, माओवादी र माधव नेपाल ग्रुप त साफै हुन्छ, एउटा पनि जित्दैनन्, एउटा पनि भन्दैछु म।
तर तपाईँहरू पनि जित्नुहुन्न, तपाईँहरूको एजेन्डा पनि स्थापित हुँदैन।
हेर्दै जानुहोस् न, जनताको हेर्नु होइन। हिजो बहुदल आउँदा काङ्ग्रेस कम्युनिस्ट कहाँ थिए? बजारमा थिएन। हिजो माओवादी कहाँ थिए? थिएन नि कहीँ पनि। कति रहेछन् माओवादी? अहिले हामी नेपालका लागि नेपाली देशभक्त कति छन् भन्ने कुरो चुनावमा अथवा यो कोरोना नियन्त्रण होस् न, हामी एउटा ठुलो आन्दोलन गर्छौँ, त्यो आन्दोलनबाट थाहा हुन्छ। यो सधैँ त्यसो भए त्यसो भुटै गर्नु परेन नि। हिजोका पालामा यति भोट दिएको थियो।
त्यसो भए तपाईँहरू जस्तो सुकै आन्दोलन गरेर भए पनि, जे गरेर भए पनि राज संस्था स्थापित गर्ने नै हो, हिन्दू राज्य स्थापित गर्ने नै हो, सङ्घीयता खारेज गर्ने नै हो।
राज संस्था मात्रै होइन, या हो राज संस्था स्थापना गर्छौँ, हिन्दू खारेज गर्छौँ र यो प्रणाली पनि, संविधान पनि खारेज गर्छौँ।
यो संविधान पनि
र खारेज गरेपछि यो असफल संविधानको ठाउँमा हामी सफल, हामीहरूले खाका भन्यौँ। सङ्घीयता खारेज गरौँ, राष्ट्राध्यक्ष गार्जेनको रूपमा, रेफ्रीको रूपमा राजा राखौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ। अहिले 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 भन्नुहोस् न, 20,000 30,000 भोट ल्याएर 3 करोड मान्छेलाई शासन गर्ने, देशभरिबाट चुनाव जित न प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जसको कारणले
विगतमा त हामीले राखेको थियौँ त, के नै भएर भनेर तर्क गर्छ नि। त्यस भए राजा पनि देशभरबाट चुनाव जितेर प्रत्यक्ष निर्वाचित भएर आए भइहाल्यो त।
राजा संसारमा कहाँ राजावाला चुनाव जित्ने छ र? छैन नि सिस्टम।
होइन, जनताको रूपमा चुनाव लड्नु गए त भइहाल्यो नि, हिम्मत छ भने।
हामीहरूले होइन, हाम्रो समस्या के हो भने राजा किन होइन, हिम सुन्नुहोस्, राजा किन चाहियो भने राजाको कारण छ। 12-13 वर्षमा 12-13वटा सरकार किन फेरिए? अहिलेको 2/3 सरकार पनि 5 वर्ष किन पुरा भएन? हाम्रा दुईटा परस्पर विपरीत मित्र राष्ट्र छन्। पार्टी कि भारतमुखी छ कि चीनमुखी छ? भारतमुखी सरकारमा आयो, चीनले खुट्टा तान्न थाल्छ, दिल्ली काठमाडौँमा आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ भनेर खुट्टा तान्छ। चीनमुखी सरकारमा आयो, भारत के भन्छ? ल पेकिङ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ, तान खुट्टा। 2/3 सरकार यो सिस्टमले राख्न सकेन। त्यसैले यहाँ राष्ट्राध्यक्ष
विदेशीको मतियार बने त्यसो भए
निर्वाचनमा जाँदा कि भारतको झन्डा बोक्नुपर्छ कि चीनको झन्डा बोक्नुपर्छ? चीनको झन्डावाला राष्ट्राध्यक्ष भयो, भारतले खुट्टा तान्छ। भारतवाला चाहिँ झन्डावाला मान्छे राष्ट्राध्यक्ष हो, चीनले खुट्टा तान्छ। त्यसैले हाम्रो भूराजनीति अवस्थाका कारणले नेपालको राष्ट्रियता के राष्ट्राध्यक्ष चुनावबाट हुँदैन। चुनाव भएन भने राजा त चुनावमा जाँदैनन्, चुनावमा जाँदैनन्।
त्यो त चुनावमा जान डराएको जस्तो देखिहाल्यो
त्यसले भारतले पनि भर गर्छ, चीनले पनि भर गर्छ। राजा चाहिँ के हुन्छन्? उनलाई देशको माया हुन्छ, नेतालाई चाहिँ सिक्किम बनाउन आएका हुन् त। यो भन्नुहोस् न, 62
होइन? प्रत्यक्ष निर्वाचित भयो भने त भइहाल्यो नि, सबै जनताले चिन्दैन हो।
होइन भए पनि चल्नु पऱ्यो नि त। होइन एकछिनलाई, अहिले 2/3 दिएको थियो नि त, किन चलेन? यसको समस्या के होला नि? केही कारण। यो रोग निको नपार्ने नपार्ने तपाईँ होइन।
त्यो त पार्टीभित्रकै अन्तर्द्वन्द्व भन्छ नि,
पार्टीभित्र त बाह्य कारण छ नि, पार्टीभित्र पनि बाह्य हस्तक्षेप त्यो त अहिले 5 जना प्रधानमन्त्रीले भनिसके, 5 जना प्रधानमन्त्रीले बाह्य हस्तक्षेप भयो भने यी आफै बाह्य हस्तक्षेपका कारणले आए, यी बाहिरका बुख्याचा हुन्।
बाह्य हस्तक्षेपले हो, विदेशीहरूको इसारामा चलिरहेका छन् यिनीहरू। त्यसको सन्देश, त्यसको अर्थ चाहिँ के थियो?
यो यसको अर्थ चाहिँ के भयो भने
5 जना प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूले चाहिँ वक्तव्य नै जारी गरे विदेशीको हस्तक्षेपमा अहिले सरकार अघि बढ्यो भनेर।
यो वक्तव्य भनेको 12 बुँदे दिल्ली सम्झौतामा यसको अर्थ भन्छु म। 12 बुँदे दिल्ली सम्झौता गर्दा भारतमा काङ्ग्रेस आइथ्यो, अहिले भारतमा सत्तामा काङ्ग्रेस आई छैन। हिजो काङ्ग्रेस आईका साथमा कम्युनिस्ट पनि थियो। अब बीजेपीले चाहिँ के विचार गर्यो होला भने यो काङ्ग्रेस आईले नेपालमा अस्थिर बनायो, हाम्रा आतङ्कवादी पनि यहाँ नेपालमा गएर बसे, नेपालबाट तस्करी भयो, हामी असुरक्षित भयौँ, विश्वको एउटा हिन्दू राष्ट्रको पहिचान नेपालमा कायम गरौँ भनेर त्यो सिद्धान्तलाई उसले परिवर्तन गर्न खोज्दैछ। अब अहिले विदेशी हस्तक्षेप भयो भनेको चाहिँ 12 बुँदे दिल्ली सम्झौताको संरचना समाप्त हुन आँटे है, समाप्त गर्न आँटे। हिजो 46 सालमा चन्द्रशेखरलाई गणेशमानका घरमा रतौली खेलाउँदा विदेशी हस्तक्षेप किन देखेनन् यिनीहरूले? 10-12 वर्ष माओवादीलाई भारतले ज्वाइँ जसरी पाल्दा विदेशी हस्तक्षेप भयो भएन? यो मैले अभियोग लगाए होइन, कान्तिपुर पत्रिकाका सम्पादक सुदीप शर्माको लेखेको प्रयोगशाला, प्रणब मुखर्जीको किताब, श्याम शरणको किताब, रका हाकिमले लेखेको किताब। के भनौँ, 46 सालको आन्दोलन पनि हामीहरूले गराएको हो।
भारतकै हातमा थियो
बल्ल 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 पुष्पकमल दाहाललाई गणतन्त्रमा कन्भिन्स गऱ्यौँ। यी त मेरा कार्यकर्ता मात्रै हुन्, नेतृत्व रले गरेको थियो, खण्डन गरे
भनेपछि सबै चाबी चाहिँ बाहिरै हुँदो रहेछ, विशेष गरी भारतमै हुँदो रहेछ।
बाह्रै भाइ हो। अब अहिले के भने भने यो मेरो 12 बुँदे दिल्ली सम्झौताबाट आएका कुरा चाहिँ भारतले हस्तक्षेप गर्न आँटो, हाम्रा जागिर जान आँटे, यो 12 बुँदे असफल भयो भने त हामी जेल जान्छौँ। यी 5 जना प्रधानमन्त्री, 4 जना प्रधान न्यायाधीशले के देखिराखेका छन् भने यो व्यवस्था गयो भने आफू जेल जाने अगाडि जेलको ढोका देखिरहेका छन्। त्यसैले उनीहरू जो माधव नेपाल विदेशी हो, आफै बेतियामा जन्मेको, संविधान सभामा चुनाव हार्दा पनि यो प्रधानमन्त्री भयो, त्यसले विदेशी हस्तक्षेप देख्ने। 101 चोटि होली वाइनमा यो विदेश गयो, त्यसले विदेशी हस्तक्षेप देख्ने, जसको जन्मै विदेशीबाट भयो। बाबुराम विदेशमा भयो, विदेशीबाटै पालित पोषित हुन्।
माधव नेपालको जन्म विदेशमै भयो।
42 सालमा राधाकृष्ण मैनालीको किताब अनुसार भारतको सेना र भारतका बन्दुक निकालेर राजा हटाउनुपर्छ भनेर प्रस्ताव राख्ने यही माधव नेपाल हो। त्यो प्रस्ताव नमान्ने के अरे मदन भण्डारी मरे, अनि त्यो चाहिँ माधव नेपालले प्रस्ताव राखेको भारतीय सेना र भारतीय बन्दुक ल्याएर राजामा हटाउनुपर्छ भन्ने राजा वीरेन्द्र मरे। को रहेछ कारण? अनुसन्धान भयो, मदन भण्डारीको छानबिन भयो, भएन। त्यसैले हामी के भन्छौँ भने यी जम्मै विदेशीका एजेन्ट हुन्। जसरी सिक्किममा लिन्डुप दोर्जे र नेपालको परिस्थिति र सिक्किमको परिस्थिति हुबहु मिल्छ, त्यहाँ पनि राजा थिए, त्यहाँका लिन्डुप दोर्जे पनि दिल्लीबाटै आए, यहाँ पनि राजा थिए, यहाँका पनि लिन्डुप दोर्जे दिल्लीबाटै आए। सिक्किममा संविधान सभा बना गरे, संविधान सभा अगाडि राजा बिदा गरे, संविधान सभाले देश विलय गरो। एउटा नेताले भनो देश स्वतन्त्र हुनुपर्छ, विलय गर्नु हुँदैन भनेर लिन्डुप दोर्जे किन आएको रहेछ? यहाँ चाहिँ संविधान सभाले बनाएको संविधानले विलय गर्दैछ। किन? बारम्बार नागरिकता बाँडेर। यसरी नागरिकता बाँड्न पाइन्छ? 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका 1950को सन्धिको सुविधा लिएर बसेका भारतीय 4 पुस्ता बसिसके, तिनीहरूका सन्तानलाई जन्मबाट नागरिकता दिँदा जम्मै नेपाली भएनन्। तिब्बतियन शरणार्थी 18-19 सालमा आए, 18-19 सालमा 20 वर्षको मान्छे आएको भए त्यो मान्छे अहिले कति भयो? 100 वर्षको भयो। त्यसले 5 पुस्ता जन्माइसक्यो। जन्मको आधारमा नागरिकता जम्मै तिब्बतीय शरणार्थी नागरिक भए, भुटानी शरणार्थी नागरिक भए, बङ्गलादेशी शरणार्थी नागरिक भए। यो देश धानिन्छ? देशको अवस्था के छ? हामी लोटा जस्ता छौँ, हाम्रा दुईटा छिमेकी समुद्र जस्ता छन्। त्यो समुद्र ल्याएर लोटामा हालिदिनु भयो भने लोटामा हालिदिनु होइन, ठिक छ।
होइन, तपाईँहरूको काम भनेको चाहिँ यसरी आलोचना मात्रै गरिराख्ने हो, विरोध मात्रै गरिराख्ने हो अभियन्ताको नाममा।
ए यसमा म ल ल ल यसो गर्नुहोस्, तपाईँ पत्रकार, मलाई सबभन्दा ठुलो कम्युनिस्टको मान्छे, सबभन्दा ठुलो काङ्ग्रेसको मान्छे, यो नागरिकताको समर्थन गर्ने मलाई ल्याउनुहोस्, छलफल गर्न म तयार छु। यसरी नागरिकता दिँदा विदेशीले नागरिकता पाए पाउँदैनन्, कसरी रोकेको छु मलाई देखाउनुहोस् त। जन्मको आधारमा मानौँ न, तिब्बतियन शरणार्थी आयो 20 सालमा, 20 वर्षको रहेछ, यहाँ बिहे गरो, छोराछोरी जन्मायो, त्यो 40 वर्ष हुँदा त्यसको छोरो 20 वर्षको भयो, फेरि त्यसले छोरो जन्मायो, त्यो।
त्यो 40 वर्ष हुँदा त्यसको छोरो 20 वर्ष भयो। 4 पुस्ता गइसक्यो, 4 पुस्ता। अब 72 साल असोज 2 गतेसम्म जन्मको आधारमा नागरिकता एउटा देखाउनुहोस् त तिब्बती शरणार्थी मलाई एकान्त गुनामा कहाँ छन्? बङ्गलादेशी शरणार्थी देखाउनुहोस्, भुटानी शरणार्थी देखाउनुहोस् र 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीय कहाँ छन् अहिले? डाइल्युट गरिसक्नुभयो। हाम्रा आफ्नै देशका नागरिकलाई विदेशमा रोजगार गर्न पठाउने अनि सलह जस्तो नागरिकता भर्ने यहाँ के का लागि?
भनेपछि तपाईँहरू यदि पावरमा आउनुभयो भने यो सबै काम रोक्नुहुन्छ,
सिक्किम बनाउने। हामी 19 साल पुस 1 गतेलाई आधार वर्ष मानेर त्योभन्दा पछाडि लिएका नागरिकता जम्मै छानबिन गर्छौँ,
सब खारेज पनि गर्नुहुन्छ।
छानबिन गर्छौँ। त्यहाँ गलत नागरिकता मान्छेहरू पनि खारिज हुन्छन्। यो देश बचाउनु छ, नभए सिक्किम अब जनमत सङ्ग्रह हुन्छ नेपालमा। विप्लवले भन्दैछ जनमत, सिके राउत छ जनमतवाला। भोलि यो देश चलेन, संविधानले पनि काम गरेन, अदालतले पनि काम गरेन, ल जनमत गरौँ।
भनेपछि विप्लव र सीके राउतकै बाटोमा तपाईँहरू हुनुहुन्छ होइन?
होइन,
जनमत भन्ने यता भन्ने
जनमत भनेको छैन हामीले, जनमत मान्दैनौँ हामी। हामी त आन्दोलनबाट यो व्यवस्था राख्छौँ, फ्याँक्छौँ, राजा राख्छौँ, आन्दोलनको रूपमा 2/3 जनतालाई देऊ। हामी यो संविधान फ्याँक्छौँ, राजा राख्छौँ, यो सानो प्रणाली बनाउँछौँ, 80% पैसा चाहिँ विकासमा लाउँछौँ भनेर हामी जनतालाई आन्दोलनहरूको रूपमा भन्छौँ। 2/3 दियो भने पहिलो मिटिङबाट हामी यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता खारिज गर्छौँ, संविधान पनि खारिज गर्छौँ। अर्को संविधान लेख्न सकिन्छ। त्यसैले हामीहरूले के भने दुईवटा,
होइन। अहिलेको संविधान चाहिँ के कारणले चाहिँ घातक छ र तपाईँहरूले यो खारेज गर्न खोज्नुहुन्छ भन्नुहोस् त ल।
एउटा पहिलो एकछिनलाई भन्नुहोस् न, यसले के सकारात्मक दियो?
तर संविधान सभाबाट जारी भएको संविधान
2/3को सरकार अहिले सब के भन्छ, संविधानबाटै जारी भयो नि त। संविधान सभा देश विलय गरे गरेन? यो देश विलय गर्ने
कसरी गर्दैछ, कोबाट गर्दैछ देशलाई भन्नु त।
भन्दैछु त, बारम्बार नागरिकता बाँडेर फिजी बनाउँदैछ। अघि मैले भने नि, किन हरेक सरकारले नागरिकता बाँड्छ? केपी शर्मा ओलीले दुईचोटि एटेम्प्ट गरे। हिजो मधेसवादी दल केपी शर्मा ओली वारी बसेर ढुङ्गा हान्ने नाकाबन्दीमा, यी राजेन्द्र महतो र चाहिँ त के अरे महन्त ठाकुर पारी बसेर ढुङ्गा हान्ने,
अनि हिजोका दिनसम्म त तपाईँहरू केपी शर्मा ओली निकट हुनुहुन्थ्यो होइन र भने?
अनि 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 एक ठाउँ एकै ठाउँ आए, यो कसले ल्याइदियो, यो कसले ल्याइदियो, किन यतिखेर नागरिकता दिनु पऱ्यो? हिजो 63 सालमा तपाईँको चाहिँ संविधान नबनिकन नागरिकता किन बाँड्नु पऱ्यो? यी कसका कसका एजेन्ट हुन्? भारतका एजेन्ट। उसको नीति के छ? नेपालमा जनसङ्ख्या बढाऊ, जनसङ्ख्या बढेपछि देश ल्याऊ। भारतको रक्षा मन्त्रीले भन्यो, राजनाथले, हामीले 1 करोड भारतीयलाई नेपालमा नागरिक लिइसकेका छ, 1.5 करोड भयो भने के हुन्छ? देश सिद्धियो। फिजी जसरी सिद्धियो, महेन्द्र चौधरी प्रधानमन्त्री छ नि, फिजीका स्थानीय मान्छे अल्पमतमा परे, यहाँ पनि ठ्याक्कै त्यही काम हुँदैछ। त्यसैले अब नेपाली जनतालाई म के भन्छु भने, देश रोज्ने कि संविधान रोज्ने? संविधान रोज्नुहोस्, सिक्किम बन्न तयार हुनुहोस्, फिजी बन्न तयार हुनुहोस्, देश चाहिन्छ संविधान खारिज गर्नुहोस्, आउनु सडकमा, हामी नेतृत्व गर्छौँ।
ठिक छ, अब
हामी यसमा गरिराखेका मान्छे है। फेरि यो मात्रै यस्तो पार्टी हो, यो नेपालमा खुलो, नेपालमा खुल्या पार्टी
नेपालका लागि नेपाली,
नेपाली काङ्ग्रेस भारतमा खुलो, कम्युनिस्ट भारतमा खुलो, यहाँ खुल्या पार्टी छन्। यी त भारतबाट चाहिँ काज खटाएर आएका विदेशी एजेन्ट हो नि, काम एजेन्ट गरे। प्रचण्डले भनेन भारतको कम्फर्टेबल सरकार के भने आयो? तपाईँ आलोचना गर्नुहुन्छ, तपाईँ सोध्नुहुन्छ के भनेको यो? नेपाली जनताको कम्फर्टेबल सरकार हो कि भारतको कम्फर्टेबल सरकार? यो लेन्डु दर्जे होइन। एक एकको हिसाब किताब निकाल्नुपर्छ नेपाली जनताले। त्यसैले म नेपाली जनतालाई आह्वान के गर्छु भने, आउनुहोस् एकचोटि सडकमा, केही गर्नु पर्दैन। यो कोरोना सकिने बित्तिकै 3-4 दिन काठमाडौँका सडकमा 50 लाख मान्छे आउनु त, यी हेलिकप्टर स्टार्ट गरिहाल्छन् नि, जताबाट आएका त्यता भागिहाल्छन् नि, परिवर्तन हुन्छ। तर व्यक्तिगत फोनमा कुरो गर्दा असन्तुष्टि जाहेर गर्ने, व्यक्तिगत भेटघाट गर्दा असन्तुष्टि जाहेर गर्ने, तर परिवर्तनको ठाउँमा नआउने। ठाउँमा आउनु पऱ्यो नि, देश चाहिएको छ भने। होइन भने आउँदा सन्ततिले हाम्रो पुस्तालाई धिक्कार गर्छ।
ठिक छ, यो विषय त छँदैछ। तपाईँ एउटा विश्लेषक पनि को नाताले चाहिँ लामो समय बहस पनि गरिरहनु भएको छ। अहिले प्रतिनिधि सभा विघटन भएको अवस्था छ, त्यो पनि दोस्रो पटकसम्म। पहिलो पटक पुस 5 गते विघटन पश्चात त तपाईँले विघटनको पक्षमै चाहिँ बहस गर्नुभएको थियो। अब अहिलेको अवस्थामा चाहिँ यो प्रतिनिधि सभा विघटन संवैधानिक हो या असंवैधानिक हो, विभिन्न किसिमका टीका टिप्पणी भइरहेको छ। अदालतमा चाहिँ संवैधानिक परीक्षण पनि भइरहेको छ। अब के हुन्छ त?
अब एउटा के छ भने खैर यो अदालतले विचाराधीन, अदालतमा विचाराधीन छ।
अबको राजनीति कसरी अघि बढ्छ र अदालतले कसरी टुङ्ग्याउँछ, के हुन्छ अब?
तर हाम्रो दृष्टिकोण चाहिँ के भने लोकतन्त्र यो हो भने लोकमा जान दिनुपर्छ। चुनाव भनेको पार्टी र नेताको फिल्टर हो। एकछिनलाई मानौँ अहिले दुईटा मान्छेको झगडा छ।
भनेपछि मध्यावधिमा जानलाई रोक्नुहुन्न, अदालतले पनि रोक्नुहुन्न।
केपी शर्मा ओली पुष्पकमल दाहालका कारणले मलाई 5 वर्ष सरकार चलाउन दिएन, यही हो बाधक भन्छ। पुष्पकमल दाहाल के भन्छन् भने 2.5 वर्षपछि मलाई ठेक्का लागेको थियो, छोड्नु पर्थ्यो, मैले पाउनु पर्थ्यो, मैले खान पाउने हो यो मेरो वीरता भन्ने। को ठिक त? केपी शर्मा ओली बेठिक हुन् कि पुष्पकमल बेठिक हुन् कि माधव नेपाल बेठिक हुन् कि महन्त ठाकुर बेठिक हुन् कि राजु?
कुन चाहिँ बेठिक हुन्छ तपाईँको नजरमा चाहिँ?
त्यो जनतामा जानु पऱ्यो नि त, जनताले निर्णय गर्छ। केपी शर्मा ठिक हुन्, चुनाव जिताइदिन्छ, माधव नेपाल बेठिक हुन्, चुनाव हराइदिन्छ। लोकतन्त्रका कुरा गर्ने, जनताको अधिकार न्याय भन्छन् नि यिनीहरू। जनतामा जानलाई किन रोक्ने, च्याङ्गे थापेर बस्ने? मलाई आशंका के छ, यही अदालतबाट पुनर्स्थापित हो भने यसैले सिक्किम बनाउँछ। यो सिक्किमका लागि खडा भएको अड्डा हो। त्यसैले सिक्किमीकरणबाट यो देश बच्ने हो भने अब पुनर्स्थापित भयो भने के के हुन्छ म भनिदिन्छु। पहिलो अस्ति हामीले रोकेको नागरिकता अध्यादेश यिनीहरूले ऐनको रूपमा पास गर्छन्, पहिलो काम।
फेरि पनि
फेरि पनि दोस्रो काम के गर्छन्, एमसिसी पास गर्छन्
यही संसदबाट
यही संसदबाट। अब अध्यादेश पास गरेपछि फिजी र सिक्किम हुन्छ, एमसिसी पास गरेपछि अफगानिस्तान हुन्छ। कुन रोज्ने तपाईँ? होइन भने 4 वर्ष त हेरे नि नेपाली जनताले, 1 वर्ष अगाडि चुनावमा जाँदा के बिग्रिन्छ? र तर चुनावमा गए पनि यो व्यवस्था रहँदैन, संसद पुनर्बहाली भए पनि नेपाली जनताले फ्याँक्छन्।
तर
तर हामी संसद पुनर्बहाली भयो भने चाहिँ चाँडै
होइन, यदि हुन त तपाईँले यो संविधानै मान्नुहुन्न, यद्यपि तपाईँ कानुनविदको हिसाबले, एउटा संविधानविदको हिसाबले यो संविधानमा चाहिँ प्रतिनिधि सभा विघटन गर्नु हुन्छ या हुन्न भनेर लेखेको छ कि छैन भन्नुहोस् त।
संविधानै बेठिक छ त छ। बारम्बार ऊ भन्नुहोस् न, तपाईँको अल्पमतको प्रधानमन्त्रीले तपाईँको संसदमा विश्वासको मत पाएन भने उसले चुनावमा जान पाउँछ सिधै। त्यही भने चुनावमा नजाने भए त केपी शर्मा ओलीलाई विश्वास दिए भए त सिद्धिहाल्थ्यो नि, उनले भाषणै गरे नि हाउसमा। तपाईँ चुनावबाट डराउनु भएको हो भने मलाई विश्वास दिनुहोस्, चुनाव हुँदैन। अब विश्वास पनि नदिने, चुनाव जान पनि नदिने, यो कस्तो छ भने हलो अड्काएर गोरु कुट्ने भन्छ नि। चुनावसँग डराउनुहुन्छ, सरकारलाई भोट दिनुहोस्। केपी शर्मा ओलीलाई 5 वर्ष
भनेपछि अहिले केपी शर्मा ओलीले चाल्नु भएको स्टेप, यो कदम ठिक छ,
संविधान त ठिक छ, तर यहाँ के देख्छु भने समर्थन गर्छु तर बहस चाहिँ गर्दिनँ।
तपाईँ समर्थन गर्नुहुन्छ अहिले केपी शर्मा ओलीलाई?
किन?
किन बहस गर्नुहुन्न अहिले?
उहाँले यो नागरिकता अध्यादेश ल्याउनु भयो।
अघिल्लो पटक त तपाईँले गर्नुभएको थियो, अहिले बहस गर्नको लागि अफर चाहिँ आएको छ कि छैन? तपाईँलाई प्रस्ताव आएको छ कि छैन?
म पहिले पब्लिकली भनिसकेँ म बहस गर्दिनँ भनेर। किन? उहाँले यो सत्ताका लागि विदेशी, उहाँ त्यत्रो राष्ट्रवादी भनेर चाहिँ तपाईँको नाकाबन्दीमा गएर यो त नक्कली मान्छे रहेछ। त्यही कारणले यो नागरिकता अध्यादेश ल्याएको कारणले बहस चाहिँ होइन, भ्रम पर्न सकिन्छ नि।
हिजोसम्म त सक्कली मान्छे भन्दै हुनुहुन्थ्यो, एउटा नागरिकताको भरमा उहाँ नक्कली हुनुभयो।
यही नागरिकता, एउटा नागरिकता नभन्नुहोस् न, यही नागरिकता देश जाने, बिना सेना देश जान्छ नागरिकताले। अर्को एउटा भनौँ, अहिलेका झलनाथ 46 सालमा कृषि मन्त्री थिए अन्तरिम सरकारमा, त्यसपछि हरेकचोटि संसद छन्। योभन्दा अगाडि यिनी प्रधानमन्त्री हुँदा गिट्टी बालुवामा यिनले 16 अरब खाएका छन् पैसा।
67 सालमा
पब्लिकली मैले भने, झलनाथ खनालले पब्लिकली भनेको छु, जिम्मेवारीका साथ भन्दैछु।
झलनाथ खनालले,
त्यो कहाँ लगानी भएको छ त्यो पनि मलाई थाहा छ।
त्यो भनिदिनुहोस् न।
अहिले यो उनका छोराका नाममा रोजिन एन्ड टर्पन्टाइन र नेमो पार्केट, यहाँ थापाथलीको के अरे टेट टावरमा त्यसको अफिस छ। त्यही पैसाबाट यिनका दुईटा छोरा अहिले के अरे चाहिँ उसको पोखरा विमानस्थलको ठेकदार र भैरवा विमानस्थलको ठेकदार छन्। अहिले बिरामी हुँदा आफूले त्यत्रो कमाएको सम्पत्ति स्वयम्भूमा पान्तले घर छ। अहिले बिरामी हुँदा सरकारको पैसा लिएर जानुपर्ने, के यिनीहरूको वीरता हो? हामीले तिरेका कर, हाम्रा नाममा आएको ऋण। जसका दुईटा छोरा ठेकदार छन्, छोरा चाहिँ उद्योगपति छन्, जिन्दगीभरि संसद सदस्य भएको छ, त्यसले औषधि गर्न जाँदा राज्यको कोष जानुपर्ने। त्यसैले नेपालका लागि नेपालीले अर्को एउटा प्रस्ताव गऱ्यौँ हामीले। अहिलेसम्म राजनीतिज्ञ र उच्च ओहदाका मान्छेलाई औषधि उपचारमा दिएको पैसा हामी ब्याजसहित हसुल गर्छौँ, ब्याजसहित भन्दैछु म। 1 अरबभन्दा बढी त यही झलनाथले खाएको छ, 40-50 करोड यो केपी शर्मा ओलीले खाएको छ।
तपाईँहरू सत्तामा पुग्नुभयो भने
कति छ कति यस्तो पैसा? यस्तै औषधि उपचार र यो आर्थिक सहायता पैसा मात्रै असुल गर्ने भने एक वर्षको बजेट आउँछ। त्यो एक वर्षको बजेट नेपालका गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्नुहोस् त, आवासमा खर्च गर्नुहोस्, हरेक गरिबको घर हुन्छ। हामी त्यो काम गर्दैछौँ।
भनेपछि जनता गरिब भए नेता धनी भए।
जनता गरिब भए नेता यी त सामन्त हुन्, कम्युनिस्टै होइन, कम्युनिस्टका नामका कलङ्क हुन्। यिनीहरूको के ढिकुटी हो सरकारी पैसा? हिजो 72 चाहिँ करोडको साप यसलाई केपी शर्मा ओलीले घुसको आएको हो त्यो पैसा। अहिले पनि बिरामी भने त मलाई समर्थन गरिदेऊ, म औषधि गरिदिन्छु। तपाईँ हामीले गरेको तिरेको केयर कर, यसरी राज्य दुरुपयोग गर्न पाइन्छ? त्यसमा पनि कम्युनिस्ट, कथाकथित नामधारी कम्युनिस्ट, सामन्त कम्युनिस्ट, नक्कली कम्युनिस्ट। अहिले एकजना दिनभर जिन्दगीभरि प्राध्यापक भएका तपाईँको चाहिँ प्रोफेसर, कम्युनिस्ट प्रोफेसर रहेछन्, अहिले तिनले दिएको इन्टरभ्यू हेर्नुहोस्, यी त सामन्त फटा कम्युनिस्ट, देशद्रोही कम्युनिस्ट भनेर कस्तो गाली गर्छन्। त्यस्ता यति बढी मान्छे छन्। अब अहिले जहाँ तपाईँले सुरुमै बाढी पहिरोको कुरो गर्नुभयो, यो अहिलेको बाढी पहिरोको कारण के हो भने पहिले चाहिँ तपाईँको पहिरो जाँदो रहेछ, पहिरो गएपछि तपाईँको खोला थुन्ने, खोला थुनेपछि पानीले फेरि त्यो पहिरोले पुरेको ठाउँ भत्काउँछ, बाढी आउँछ। यो पहिरो जाने कारण के त? धेरै पानी आएको पनि होइन। पहिरो जाने कारण के हो भने कम्युनिस्टले आफ्नो गाउँ आफै भत्काउँ योजना लाए। हरेक कम्युनिस्टका डोज
होइन, 2051 सालमा आफ्नो गाउँ आफै बनाऊ पनि गरेका थियो नि।
हो, अहिले पनि त्यो छ, अहिले पनि छ, त्यो गाउँ आफै बनाऊ होइन आफै भत्काउँ। अहिले हरेक स्थानीय निकायका नेता डोजर मालिक, ठेकदार, जग्गाका दलाल, हरेकले डोजर छ। तिनीहरूले अनावश्यक ठाउँमा तपाईँको चाहिँ पैसा खानलाई डोजर चलाइदिएका छन्। सिन्धुपाल्चोक जम्मै कम्युनिस्टले जितेको, अधिकांश डोजर त्यहाँ चलेका छन्। डोजर चलेपछि वैज्ञानिक कुनै आधार छैन, इन्जिनियरको प्रतिवेदन छैन, कुनै स्टडी छैन। डोजर र त के हो भने यी चाहिँ दलाल चाहिँ ठेकदारका लैजा यता लैजा यता लैजा यता बाटो बना भन्या भरमा अलिअलि पानी पर्ने बित्तिकै पहिरो जान्छ। पहिरो गएपछि खोलो थुनिन्छ, खोलो थुनिएपछि पानीले आएर त्यो भत्काइदिन्छ अनि बगाउँछ। अहिले मेलम्चीको कारण चाहिँ मै त्यही हो, कम्युनिस्टको गलत नीतिको परिणाम हामी भोग्दैछौँ। मेलम्चीमा अर्को केपी शर्मा ओलीले नाम कमाउन लागि तपाईँको निर्माण नसकिकन पानी ल्याए काठमाडौँमा, अहिले बन्द भइसक्यो पानी। यो पहिरो आउनु, यो बाढी आउनुभन्दा 3 दिन अगाडिदेखि पानी बन्द छ। मेलम्चीमा नोक्सान बढी भएको कारण यिनको आफ्नो चाहिँ अहमताको कारणले हो। बनाइसकेका छैन, बोरा लाएर तपाईँको बाँसाभरमा कुलो फिर्काए यसरी पानी फिर्काए
होइन, यो त प्राकृतिक रूपमा भएको हो नि त,
होइन। प्राकृतिक पनि त मान्छेको हात हुनु पऱ्यो नि त।
अकल्पनीय हो नि त यो त।
एकछिनलाई अर्को पनि होइन, कसैले हिजो पनि त थियो नि, यो खोलो त्यहीँ थियो, पानी यति नै आउँथ्यो, किन योभन्दा अगाडि यस्तो विदण्डा गरेन? अब अहिले जब कम्युनिस्ट आए शासनमा आएर र स्थानीय निकायलाई पैसा दिएर बजेट दिएपछि किन बढी भुछ्याइ भयो, किन बढी पहिरो गयो, किन बढी पानी चाहिँ खोला थुनिन्छन्? अनुसन्धान गर्नु नपर्ने। त्यसैले यो जम्मै कारक नेपालका कम्युनिस्ट हुन्। यिनीहरूले देश पनि सिद्ध्याउने भए, हाम्रा नेपाली नागरिकलाई पनि सिद्ध्याउने भए। यो जम्मै डोजर आतङ्क हो। यो गाउँ गाउँमा डोजर आतङ्क, अनावश्यक ठाउँमा खनेको छ।
भनेपछि तपाईँहरूले यिनीहरूलाई कहिलेसम्म चाहिँ विस्थापन गर्नुहुन्छ त ठ्याक्कै भन्नुहोस् त।
अब नेपाली जनताले भोलि यो कोरोना सकिने बित्तिकै 10 दिन बादमा 50 लाख मान्छे आयो भने भोलिपल्ट विस्थापित हुन्छ। जनता चाहियो नि त।
आयो भने त हुन्छ, तपाईँहरू त स्थापित हुन सक्नुहुन्न फेरि।
हो। अब सुन्नुहोस्, अब जनतालाई नै सिक्किमे हुन मन छ, यिनै भ्रष्टाचारीबाटै शासन हुन मन छ, यिनै डोजरवालैसित शासन हुन मन छ, बाढीबाटै बग्न मन छ भने काङ्ग्रेस र कम्युनिस्टको झन्डा बोक्नुहोस्, हामीहरूलाई पत्याउनु पर्दैन, हाम्रो पछाडि लाग्नु पनि पर्दैन, हामी त भ्रष्टाचार पनि गर्दैनौँ, यत्र ठुलो संरचना हामी सानो पार्छौँ, गरेका भ्रष्टाचारीले कारवाही गर्छौँ भनेका छौँ। अब नेपाली जनतालाई सिक्किम हुन मन्जुर छ, फिजी हुन मन्जुर छ, अफगानिस्तानमा हामी गरेका कसरी अवसरवादी?
होइन, तपाईँहरूलाई पनि जनताले हेरे नि त, तपाईँहरूलाई अवसरवादी भन्छन् क्या जनताले।
एकछिनलाई अब सुन्नु है, त्यो होइन डिफेन्ड एउटा बस वकिलले एकछिनलाई भन्नु, हस्पिटलमा बसेको डाक्टर काङ्ग्रेस बिरामी भएर आए पनि औषधि गर्नुपर्छ, कम्युनिस्ट बिरामी आए पनि औषधि गर्नुपर्छ।
यही केपी शर्मा ओलीको डिफेन्समा चाहिँ तपाईँ बहस गर्न जानुभयो, अहिले फेरि मान्नुहुन्न,
त्यो सोध्दैन त काङ्ग्रेस हो कि कम्युनिस्ट, म त कम्युनिस्ट, यो काङ्ग्रेस आछ भन्न पाउनुहुन्न। वकिलले मैले यो देशको हितमा महाकाली गिरिजाले बेच्न आउँदा कतिवटा कम्युनिस्ट र काङ्ग्रेसका वकिल थिए, मुद्दा गर्न गए। यो देशमा नागरिकता बारम्बार बाँडेर यो देशलाई फिजी र सिक्किम गरेर एक दर्जन को को कम्युनिस्ट आए मुद्दा गर्न? मलाई थाहा छ। अहिलेका ठुला महाधिवक्ता जतिखेर मैले टनकपुर मुद्दा दर्ता गरेको थिएँ, मेरो अफिस पुतली सडकमा थियो। म पुतली सडकबाट सर्वोच्च आउँदै थिएँ, उनी सर्वोच्चबाट जाँदै रहेछन्। शङ्करदेव कलेज अगाडिको खाली ठाउँमा भेट भयो। तिनले भने, ए मुद्दा दर्ता गर्नुभएको छ नि, भारतले पैसा दियो होला भने। उनीहरू चाहिँ महाकाली भारतले पैसा दिएर बेच्याएर छन्। महाकाली त मैले विरोध गरेर बदर गराएँ नि त, नेपालको हित भयो नि, भारतले पैसा दिन्छ, महाकाली बेच्नेलाई दिन्छ कि महाकाली बेच्नु हुँदैन भन्नेलाई दिन्छ? ती मान्छे मन्त्री पनि भए, सुन्नुहोस्, संसद पनि भए, महाधिवक्ता पनि भए, म कुनै पदमा पुगेको छैन।
अरू देशहरूले दिए होला।
51 सालमा 40 लाख कि 60 लाख विदेशीलाई नागरिकता दिनुपर्छ भन्ने प्रतिवेदन लेखेका मान्छे पनि, भारतलाई नागरिकता दिनुपर्छ भन्ने मान्छे, भारतलाई जलस्रोत बुझाउनुपर्छ भन्ने मान्छे सधैँ पावरमा बस्न पाउँछ, समानुपातिक हुन पाउँछ, मन्त्री हुन पाउँछ, महाधिवक्ता हुन पाउँछ। अहिले पनि के एउटा मधेसी मिलाउने आयोगमा रहेछौँ हामी। विदेशीलाई नागरिकता दिनु हुँदैन, महाकाली बेच्नु हुँदैन, जम्मै मान्छे कानुनको दायरामा आउनुपर्छ भन्ने मान्छे कुनै पद पाउँदैन।
अब अन्तिममा
यो कसको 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 व्यवस्था रहेछ यो? विदेशीको व्यवस्था। विदेशीको हित गर्नुहोस्, त्यसले क्रेन तानेर ल्याइहाल्छ। नेपालीको हित गर्नुहोस्, तपाईँ दुःख पाउनुपर्छ, मर्नु पनि पर्न सक्छ।
एउटा प्रश्न, अहिले केपी शर्मा ओली र मधेसवादी दल विशेष गरी महन्त ठाकुर पक्षबीच जुन खालको गठबन्धन छ, यो चाहिँ कतिको टिक्ने देख्नुहुन्छ तपाईँ? यो के का लागि, के स्वार्थका लागि चाहिँ यो बनेको गठबन्धन होला?
अब यो त के हो भने, अब एउटा चाहिँ के छ भने, अब यिनीहरूका जस्तो हिजो महेश बस्नेतले मैले एउटा अनलाइनमा मैले हेरेँ, नेपालमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष अब परिवर्तन हुन्छ भने यिनले।
यो
त्यो चाहिँ अब होइन, परिवर्तन हुन्छ भने त्यो परिवर्तन चाहिँ जनताले गराउन आँटे, यिनीहरू फेरि जनतालाई धोका दिन आँटे।
उनीहरू पनि त्यही बाटोमा छन्।
यी गणतन्त्र ल्याउने, सङ्घीयता ल्याउने, धर्मनिरपेक्ष ल्याउने, सिङ्गापुर बनाउने मान्छे होइनन्। अब जनता जब यो तिनटै कुराको विरुद्धमा र नेपालमा कुनै न कुनै रूपमा राजा चाहिन्छ, सङ्घीयता खारिज हुनुपर्छ, धर्मनिरपेक्ष खारिज हुनु भनेपछि यिनै नेता हुन थाले। अब हेर्नुहोस् है, त्यही प्रयोजनको लागि यहाँ उगाए। यो मधेसवादी गठबन्धनवाला हो। तर एउटा चाहिँ के भन्नुहोस् भने 12 बुँदे दिल्ली सम्झौता चाहिँ पूर्ण असफल भयो। अब नेपाल कोर्स करेक्सनमा छ, तर अब फेरि यस ठगका हातमा यो देश पुग्नु हुँदैन। अब आज कान्तिपुरमा एकजनाको लेख छ, के परसाई भन्नेको, उज्जवल परसाई, तिनी पनि के भन्छन् भने केपी शर्मा ओलीले अब गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता चुनावी एजेन्डा बनाउँदैछन्।
उज्जवल प्रसाई।
यस्ता छद्मवेशीबाट जोगिनुपर्छ है। यिनीहरू राजा ल्याउने, हिन्दू धर्म ल्याउने र सङ्घीयता खारिज गर्ने एजेन्डाले बनाएको होइन। यिनीहरू खालि चुनाव जित्ने अनि जनतालाई धोका दिने। अनि त्यसपछि के भन्छन् भने यो त दुई तिहाई चाहिने रहेछ, दुई तिहाई दियो न, अब सरकार मात्रै बनाएर दिएको कारणले हामी भ्रष्टाचार मात्रै गर्ने भनेर भ्रष्टाचार गर्छ। अब फेरि नेपाली जनता यी बुवासो रूपी छन् नि, देश सिद्ध्याउन आएका। अब जनता चाहिँ यो तिनवटा चिज गलत भएछ, यसलाई राख्नुपर्छ भन्नेमा जनता पुगे। अब जनता पुगेको कारणले अब महेश बस्नेत बोल्न थाल्यो, उज्जवल परसाई बोल्न थाले। यो अर्को धोकेधाडी हो। नेपाली जनताले यी आएराम गएराम छन् नि, ल्याउने पनि यिनीहरू नै, खारिज गर्ने पनि यिनीहरू नै। यी आएराम गएरामलाई चिनेन भने यो देश सिद्धिन्छ। यस्ता यी भन्नुहोस् न, यी चाटुकार आएराम गएरामवाला जतिखेर पनि रङ बदलिराख्नुपर्ने यिनीहरूले। त्यसैले यिनीहरूको यो 12 मुद्दे सम्झौताबाट खडा भएका पार्टी नेता जम्मैको विकल्प अब नेपाली जनताले खोज्नुपर्छ। फेरि यिनीहरूकै पछाडि अल्मलियो भने फेरि नेपाली जनताले र नेपालले फेरि एकचोटि धोका पाउँछ। त्यो धोका नपाउनका लागि म अनुरोध गर्छु।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल, तपाईँहरूलाई।
हस्।